दादागिरी चल्छ।
गणेश नेपालीले न्याय चाहिएको छ। गणेश नेपालीको हत्यारालाई कारवाही हुनुपर्छ।
राहदानी विभाग अगाडि एकजना युवाले आफ्नै शरीरमा पेट्रोल खन्याएर आगो लगाइसकेपछि उनको निधन भइसकेपछि युवाहरू आक्रोशित भएका छन्।
गणेश नेपाली कार चढेर कारको पार्किङको समस्या भएको होइन नि।
तब 10 दिनसम्म मेहनत गरेको एकछिनमा तपाईँको 10,000को चिड हानिदिन्छ भनेपछि त्यसले के सोध्छ भने
बाइक चलाएर किस्तामा बाइक निकालेर चाहिँ पठाउ चलाएर किस्ता तिर्ने र बिहान बेलुकाको छाट्टाने गरिब हो नि।
न खाद्यान्न, न पेट्रोल, न केही कुराको पनि रेट घटाएको छैन भने राइड सेयरिङको रेट चाहिँ ठ्याक्कै आधी भएको छ।
एउटा जग्गा धितो राखेर उनीहरूले के गरे हुन्छ नि, एउटा बाइक किनेको हुन्छ हो, त्यही बाइकमा चाहिँ कर, त्यही बाइकमा चाहिँ चिट काटेर 10,000 चिट काट्ने, त्यो 10,000को बाइक किन्ने त्यो बाइकै छोडिदिए भएको त।
विदेशी सिस्टम राख्नु खोज्छ, अब नेपालमा त्यस्तो त हुँदैन नि तपाईँको। अब पासपोर्ट बनाउने ठाउँमा तपाईँको न पार्किङ छ, न हस्पिटलमा गयो न पार्किङ छ। अस्ति खुद मैले नै तपाईँको चिट खायो।
यो त आतङ्क हो नि, राज्य आतङ्क हो नि। यो त तपाईँको नियम कानुनको रूपमा, नियम कानुनको एउटा आडमा आतङ्क गरेको हो नि त यो त राज्यले।
20 लागेका कलेज पढ्दै तपाईँको पार्ट टाइम गर्ने युवाहरू, यो धेरै युवाहरू छौँ हामी। देशकै माया गरेर चाहिँ देशमै केही होला, देशमै चाहिँ राम्रो व्यवस्था होला र देशमै बसौँ, आफ्नै परिवारसँग आफ्नै भूमिमा बसौँ भनेको। तर यो चाहिँ तपाईँको नियमहरू कानुनहरू नआएर यो कम्पनीहरूको दमनले गर्दा चाहिँ विदेशिन बाध्य छौँ।
बाइक सर्भिस गर्दा आफ्नो जेला गर्दाखेरि हाम्रो पर राइड 25देखि 27 रुपियाँ चाहिँ हाम्रो खर्च छ पर किलोमिटर। अनि यो जुन एप्सहरूले पनि जुन हाम्रो यो उहरू नबुझिदिने, अझ घटाइदिने, अनि जुन यो अहिले कानुन बनेको छैन एप्सको भन्ने यस्तो भन्ने हामीलाई झुलाइदिने, हाम्रो कुरै नसुन्ने र यो सरकार
प्यासेन्जरलाई फेरि ठाउँमै पुऱ्याउनु पर्छ। प्यासेन्जर भनेकै ठाउँमा लाँदाखेरि उता ट्राफिक चिट लिएर आउँछ, अब झार्ने ठाउँ पनि छैन। अब प्यासेन्जर फेरि त्यो त्यहाँबाट यता घुमेर आइदिनु न यसो भन्नु पनि प्यासेन्जर मान्दैन।
ट्राफिक रुल्सहरू यो चिट काट्ने यो अब तपाईँको 10,000, 5,000, 20,000 छ, यो 50,000सम्मको छ। यो हाम्रो चाहिँ अब जम्मा बाइक किनेको हुन्छ, रिकन्डिसनमा गएर हामीले 30-40 हजार, 50,000 यहीँ नेपालमा केही गरौँ भनेर हामीले चाहिँ अब अहिलेसम्मको लागि केही गरौँ। अब घरमा सबैको हाम्रो आर्थिक अवस्था एउटै हुँदैन, यहाँ केही कमाएर हामी पनि यहाँ पढिरहेको हौँ, स्टुडेन्टको लागि पार्ट टाइम गरिराख्ने हो। र हामीलाई चाहिँ यो अब राइड सेयरिङ एप्सहरूले पनि यो जुन भाडा छ यो भाडा पनि नबढाइदिने। जस्तो तपाईँको अस्ति 270 रुपियाँ पर तेल हुँदा 270 रुपियाँ पेट्रोलको भाउ हुँदाखेरि पनि तपाईँको त्यस्तो हुँदाखेरि पनि सम्म हामीलाई चाहिँ अहिले यो जुन राइड सेयरिङहरूले भाडा नबढाइदिने, तपाईँको उल्टै घटाउने।
नबढाउने, उल्टै घटाउने।
तपाईँको अब 10 किलोमिटर हामी 107 रुपियाँ 8 रुपियाँमा हिँड्नुपर्ने, हाम्रो हिसाब गर्ने हो भने पर किलोमिटर 25देखि 26 रुपियाँ खर्च छ तपाईँको बाइकको उस गर्दा, डाटा गर्दाखेरि, हाम्रो बाइक सर्भिस गर्दा, आफ्नो जेला गर्दाखेरि हाम्रो पर राइड 27देखि 25देखि 27 रुपियाँ चाहिँ हाम्रो खर्च छ पर किलोमिटर। अनि यो जुन एप्सहरूले पनि जुन हाम्रो यो उहरू नबुझिदिने, अझ घटाइदिने, अनि जुन यो अहिले कानुन बनेको छैन एप्सको भन्ने यस्तो भन्ने हामीलाई झुलाइदिने, हाम्रो कुरै नसुन्ने र यो सरकारले पनि यो राइड सेयरिङहरूलाई चाहिँ कार्यान्वयनमा ल्याएर यो कसरी बनाउनु पर्यो, गर्नु पर्यो।
आवश्यक कानुन बेलैमा बनाउनु पर्यो, कार्यान्वयन गर्नु पर्यो,
7 बजीतिर गएको थियो होला। अनि औषध लिएर पछि म आउँदाखेरि मेरो बाइकमा चेन लागेको थियो। अब त्यसमा मैले के गर्नु, सरलाई मैले सोधेँ ट्राफिक सरलाई, सर किन र यहाँ तपाईँको न तपाईँको केही छ, न नो पार्किङ छ, न सिस्टम के छ भनेर उनीहरूले के भन्नु भने होइन सर तपाईँको लाग्छ, तपाईँले फाइन तिर्नुहोस् अब भने। अनि मैले के गर्नु, तिरेँ म अब। अब त्यसमा मैले के गर्नु सक्छ त? यो तपाईँको एउटा राज्यको तपाईँको एउटा के छ भने एउटा निश्चित हस्पिटलमा तपाईँको एउटा पार्किङ हुनु पर्यो।
हामी सेवा लिन जान्छौँ, कुनै हस्पिटलमा जान्छौँ, त्यहाँ सरकारलाई टिकट भनौँ, औषधि भनौँ, कर तिरेकै हुन्छौँ, जिम्मेवार एउटा भूमिका निर्वाह गरेकै हुन्छौँ। तर त्यही सरकारी निकाय जसले पर्याप्त पार्किङ दिँदैन।
हजुर दिँदैन। उनीहरूले सिधै
जनताले कहाँ राख्नु पर्यो? बाध्यताले सडकको कुना काप्चा खोजेर नि राख्नु पर्यो।
हजुर उनीहरूले सिधै के भन्छ भने वीर हस्पिटलमा म तपाईँको हरेकचोटि गएको हुन्छ, त्यहाँ के भन्छ खालि कर्मचारीलाई मात्रै हो, बाहिरको मान्छे छैन भन्छ। भनेपछि हामी चाहिँ कहाँ जान्छ पार्किङ गर्नु? के सुन्दरा ठाउँमा जानु पर्यो? त्यति टाढाबाट जाँदा हामीलाई हुँदैन सुविधा। एउटा सुविधा त्यो ठाउँमा दिनु पर्यो नि त। विदेशी सिस्टम राख्ने भए के विदेशी सिस्टमले तपाईँको अस्पतालमा राख्नु पर्यो नि त पार्किङ, होइन त? अनि त्यहाँ कर्मचारीलाई मात्रै दिने भएन त, कर्मचारी मात्रै जाओस् न त, हामी किन जानु पर्यो त? त्यो पनि एउटा सुविधा व्यवस्था।
भोलिको
अल्लारे ग्याङ जस्तै भन्छु सरकारलाई म, अल्लारे ग्याङ जस्तै। यो अल्लारे ग्याङले के देखाएको छ भन्दाखेरि तपाईँको एउटा फिल्म बनाएको छ कि हिन्दीमा, एउटा हिन्दी मुभी तपाईँले हेर्नु भएको छ कि छैन, यो गरिदिन्छु म 24 घन्टा भयो भने यसो गरिदिन्छु, यसलाई यति लगाइदियो, ट्राफिकलाई 10,000 20,000 30,000, ओ स्याम यही देखेर यसरी चलाउन खोजेको छ। यो त आतङ्क हो नि, राज्य आतङ्क हो नि। यो त तपाईँको नियम कानुनको रूपमा, नियम कानुनको एउटा आडमा आतङ्क गरेको हो नि त यो त राज्यले। तपाईँ हामी नै रहेनौँ भने नियम यसले कसलाई बनाउँछ, नियम कानुन कसलाई लाउँछ? नियम कानुनभित्र रहेर तपाईँ दुःखद, एकदमै दुःखद खबर घटना घटेको छ। यसको लागि हामी क्षतिपूर्ति अब त।
अब हामीले माग्ने यसको क्षतिपूर्ति लगायत उसले कानुनी के अरे उपचार हामीले खोज्ने हो। यसको लागि हदैसम्म सिस्टम त
र सिस्टम पनि सुधार हुनु पर्यो। कानुनभित्र सुन्नु न, कानुन कार्यान्वयन गर्छु भन्दै गर्दा व्यवहारिक पक्ष र मानवीय पक्षलाई पनि कतिपय बुझ्न खोज्नु पर्यो नि त। भोलि अर्को युवा पर्ला, अर्को पठाओ ड्राइभर
पर्यो, त्यो त यो त अभियसली
यसको एउटा सामान्य उदाहरण के हो भन्दाखेरि अब हुन त यो देश नै भ्रष्टाचारको देश हो, गरी खानेको देश होइन, गफ लाउनेको देश हो, यो कर्म गर्नेको देश त हुँदै होइन यो, होइन।
राइडर पर्ला।
त्यसमा पनि के छ भन्दाखेरि पठाउ कसले चलाउँछ त? पठाउ चलाएर महिनामा 20,000 10,000 कमाउने मान्छे को हो त? यो देशको गरिब हो, चढ्दैन, गरिब हो नि।
पठाओ त मन्त्रीको छोराले चढ्दैन, चलाउँदैन, होइन?
अनि हामी कार चढेर ऊ त्यो गणेश नेपाली कार चढेर कारको पार्किङको समस्या भएको होइन नि, ऊ त एउटा बाइक चलाएर किस्तामा बाइक निकालेर चाहिँ पठाउ चलाएर किस्ता तिर्ने र बिहान बेलुकाको छाट्टाने गरिब हो नि। यो गरिबको मुखमा माड हान्ने गरी दिनको 10,000 रुपियाँ कमाउने मान्छेले 50,000को फाइन लगाउने, यो त के भन्छ अब यसलाई चाहिँ अब यसलाई चाहिँ कुनै अब अहिले कुनै शब्द नै छैन, शब्द नै छैन होइन।
1000-1200 कमाउन गाह्रो छ पठाओबाट, होइन? हजुर।
अब यो गरिबको मुखमा लात हान्ने, सुकुम्बासी रोइरहने होइन, अनि हरेक गरिबले आफ्नो आत्महत्या गर्ने, यसरी नै आफूले आफूले जलाउने हो भने त अब जुन सरकार आयो नि खासै कुनै प्रयासै छैन।
मान्छेले आत्मदाह भनेको तपाईँको अन्तिम अवस्थामा गर्ने हो कि हरेक कुराहरू तपाईँको बन्द भइसकेपछि ऊ त बाहिरको प्रोसेस गरिरहेको थियो, उसले जान सक्ने भनेको हामी एउटा मुगु जस्तो, मेरो ठाउँ जस्तो, गरिब दुखी जस्तो, हामी जस्तो मान्छेले खाडी बाहेक गर्न त जान सक्दैनौँ कि। खाडी जानलाई उसले प्रोसेस गरिरहेको थियो, खाडीको लागि जानलाई प्रोसेस गरिरहेको मान्छेले तपाईँको छोरा छ, एउटा बच्चा छ, सानो बुढी छ, उसको पेट पाल्नको लागि रात दिन तपाईँको पठाओको मिहिनेत गरिरहेको थियो। त
तपाईँहरूलाई के अपडेट छ सर? उहाँको श्रीमती काठमाडौँमै हुनुहुन्छ, सानो बच्चा छ?
यहीँ हुनुहुन्छ, यहीँ छ, सानो बच्चा छ, सानो बच्चा छ, उसको फी भर्नको लागि तपाईँको एउटा कुरा, अहिले त शिक्षा पनि फ्री छैन नि त, तपाईँको सरकारीमा जानु, सरकारीमा पनि फ्री छैन हो।
ए महँगो छ।
त्यो भएको कारणले उसले त हरेक कुरा आफ्नो बालबच्चा श्रीमती पाल्नको लागि तपाईँ 10 दिनसम्म मिहिनेत गरेको एकछिनमा तपाईँको 10,000को चिड हानिदिन्छ भनेपछि त्यसले के सोध्छ भने कि।
दुःखद घटना छ र हामी मुगुवासी, विशेष गरी उहाँकै जिल्लावासी साथीहरूसँग बोल्दैछौँ।
मेरो नाम चाहिँ आकाश देवकोटा, मेरो मुगु सोरु गाउँपालिका वडा नम्बर 10, मेरै ठाउँको त्यहाँ एउटा भाइको चाहिँ घटनास्थलमै अहिले मृत्यु भइरहेछ भन्ने हस्पिटलले जानकारी दिएछ।
तपाईँ मुगुवासी हुनुहुन्छ?
हामीले त्यो सत्य तथ्य घटना अहिले हामीले बुझेको छैन, बाहिरबाट कुरा आइरहेछ, सायद भयो होला नि।
हो।
है म अरू
अब मृतक परिवारले के भन्छ, तपाईँहरूले के भन्नुहुन्छ? अब सब कसरी बुझ्ने?
अब परिवारको अब हाम्रो भनाइ के छ भनेपछि परिवार जुन अब एउटा छोरा र एउटा बुढी छ त्यो सबै सरकारले हेर्नु पर्यो। हामी त्यो सरकारले यदि त्यो कुरामा चाहिँ उसले छानबिन यदि उसले सरकारले नेतृत्व गर्न सकेन भने त्यो लास उठ्दैन। यो 100% म आकाश देवकोटाले बोलेको हो। म एउटा नेपाल विद्यार्थी सङ्घ सिटिबिटी केन्द्रीय कमिटीको सभापति पनि हो, उपसभापति हो होइन।
हजुर।
यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने महानगरपालिकाको ज्यादती भइरहेछ यहाँ। महानगरपालिकालाई हामी सचेत गराउनको लागि आम यो नेपाल सरकारका यी अहिलेका जुन यी छन् नि अहिले अल्लारे, यिनीहरूलाई नै अल्लारे भन्छौँ। सब कर्मचारी मधे भन्ने मान्छेहरू यिनीहरू अल्लारे होइन। यिनीहरू भनेको के हो भनेपछि यिनीहरू अब गाँजाको तालमा बोल्ने के होइन। अहिले नेपाल सरकारले यदि अहिले एउटा बाइक अहिले मान्छेहरूले के गरे हुन्छ भने एउटा जग्गा धितो राखेर उनीहरूले के गरे हुन्छ भने एउटा बाइक किनेको हुन्छ हो, त्यही बाइकमा चाहिँ कर, त्यही बाइकमा चाहिँ चिट काटेर 10,000 चिट काट्ने, त्यो 10,000को बाइक किन्ने त्यो बाइकै छोडिदिए भइगयो त। स्वयं कोही अहिले एकजना अहिले हाम्रो मुगुमा एकजनाले हत्या गरेको छ नि, अहिले आत्मदाह गर्यो नि होइन, पेट्रोल छरेर शरीरमा।
हो।
यो विषयमा चाहिँ सरकारलाई म के ध्यान आकर्षण गर्न समन्वय प्रधानमन्त्री बालेन शाहजीलाई म यहीँबाट रोस्टमबाट च्यालेन्ज दिन चाहन्छु र यदि काम गर्न सक्नुहुन्न भने तपाईँले राजीनामा दिनुहोस्। होइन, अरू पनि छन्, कोही हामी जस्ता मान्छेहरू अरू पनि छन् यहाँ 25-30 वर्षसम्म पुराना दलले जे गरे पनि होइन, हामी युवा नेतृत्वले हामीले बनाउने एउटा प्रयास गर्दा गर्दै पनि उनीहरूले अहिले के भएको छ भने अहिले नारा के छ भने घन्टी छाप सडक पर्ता छाप भयो होइन। अब अहिले मैले
एक हिसाबले भन्यो भने उहाँ आफै पनि गणेश नेपाली, हामीले सुनेअनुसार रक्षाबम जो त्यति बेला जेनजी आन्दोलनको अगुवा पनि हुनुहुन्थ्यो, उहाँले सामाजिक सञ्जालबाट भन्नुभए अनुसार उहाँ पनि जेनजी आन्दोलनमा सहभागी भएको एकजना युवा हुनुहुन्थ्यो।
त्यो विषयमा चाहिँ मलाई यो जानकारी छैन, नभएको कुराहरू भन्न हुँदैन होइन।
भनेको मतलब युवाहरूलाई आक्रोश, परिवर्तनको लागि भोक त उहाँलाई पनि थियो नि, हो त?
उनीहरू त युज गरेकै थियो, युज गरेको हो नि त, युज गरेको छ, ठाउँ ठाउँमा लिएको छ कयौँहरूलाई हो होइन।
सुधार होला, सुशासन होला, यसरी मर्न नपर्ला भनेर उहाँ निस्किनु भएको थियो होला, स्वाभाविक हो।
अब त्यो अहिले मैले तपाईँले म के भन्न चाहन्छु, एउटा कुरा के भन्न चाहन्छु भने अहिलेको नेपाल सरकारले यस्तै गरी कयौँ हत्या, कयौँले आत्मदाह गरे भनेपछि के रहन्छ यिनीहरूको अस्तित्व, के रहन्छ? एउटा देश बनाउँछु, 35 वर्ष देश नबनाउने भन्ने पुरानो दललाई अहिले पुरानो दललाई गाली गर्ने अहिले देखियो नि, 90 दिनको नतिजा देखियो नि, 90 दिनको नतिजा देखेन, के देखियो त? सडकमा आन्दोलन गरे, आन्दोलन गर्नु परेको छ। यिनीहरूले राम्रो काम गरेर त आन्दोलन गर्न कोही आउँथ्यो?
हुन्छ सर, उचित क्षतिपूर्ति र वास्तवमा पीडित परिवारको जुन छ न्यायको मलम त लाउनै पर्यो सरकारले, होइन?
होइन, यो विषयमा चाहिँ मैले अघि नै भने होइन, यो अहिले एउटा छोरा र हजुर एउटा छोरा र एउटा बुढी छ, त्यो सरकारले उसको जिन्दगीभरि पुग्ने गरी उसले रोजगार दिनु पर्यो।
नहुनु घटना घट्यो।
हाम्रो मान्यता त्यही हो। त्यो नहुन्जेलसम्म महानगरपालिकामा चाहिँ धरना बसिन्छ। मुगुवासी यहाँ हाम्रो यो सबै लगायत सम्पूर्ण यहाँ हाम्रो पठाउका इनड्राइभहरू साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यिनीहरूलाई हामी सडकमा चाहिँ तातिन्छौँ, महानगरपालिकालाई कारवाही गरेर पनि छाड्छौँ, त्यहाँको महानगरपालिकाको जुन छ नि त्यो हेड, त्यसलाई ल्याएर सडकमा ल्याएर पनि छाड्छौँ।
महानगर प्रहरी बलको एकजना जो ड्युटीवालाले ड्युटी निभाउँदै गर्दाखेरि पठाओ ड्राइभर जो तपाईँहरू जस्तै एकजना युवालाई जुन कारवाही गरियो र त्यो अवस्थामा वास्तवमै भोलि अर्को युवाको पालो नआउला भन्न सकिन्न, होइन? आउन सक्छ। त्यो दुःखद घटनामा हाम्रो जिम्मेवार चालक साथीहरू हामीसँग हुनुहुन्छ।
मेरो नाम साजन हुमागाई, स्वतन्त्र चालक फाउन्डेसनको केन्द्रीय सचिव।
हजुर, यो घटनालाई कसरी लिनुहुन्छ?
यो घटनालाई चाहिँ उहाँ हाम्रो गणेश सरलाई चाहिँ यहाँनिर प्रेसर गराएर यहाँनिर चाहिँ हुन्छ नि विभिन्न हप्तादेखि कम्पनीको लो रेट होइन, ट्राफिकको दमन होइन, महानगरपालिकाको चाहिँ गुन्डागर्दीले यहाँबाट चाहिँ हुन्छ नि प्रेसर गर्दा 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 हिजो त्यो घटना हुन बाध्य गराइयो।
भनेको कम्पनीले पनि लो रेट भनौँ अथवा त्यो खालको श्रम शोषण चाहिँ कम्पनीबाटै भएको छ।
हो भएको छ नि। तपाईँको हामी यहाँ चैत 16 गते यहाँ आन्दोलनमा थियौँ, हामीले र्याली निकाल्यौँ, हाम्रा विभिन्न निकायका साथीहरूले बल्खुबाट कार्यक्रम आयोजना गर्नुभयो। हामी चाहिँ तपाईँको माननीय रामजी यादवसँग पनि भेट्यौँ यो विषयमा। त्यसपछि हामी यातायातमा डिजी साहबसँग भेट्यौँ। त्यसपछि हामी हाम्रो मन्त्रालय यातायात मन्त्रालयमा पनि विभिन्न चरणको मिटिङहरू भयो। तर कम्पनीहरूले चाहिँ त्यो रेटलाई बढाएर अहिलेको फेयर तपाईँको विगतको 5 वर्षदेखि आजसम्म न खाद्यान्न न पेट्रोल न केही कुराको पनि रेट घटाएको छैन भने राइड सेयरिङको रेट चाहिँ ठ्याक्कै आधी भएको छ।
ए, राइड सेयरिङको रेट पनि घटाइदियो, त्यो खालको प्रेसर पनि छ युवाहरूमा, होइन?
यो कुराले पनि चाहिँ हजुर हो,
ट्राफिक प्रहरी छुट्टै छ, महानगरको प्रहरी छुट्टै छ, भनेपछि यो परिस्थितिले युवाहरू धेरै फ्रस्ट्रेसनमा छन्। त्यसो भए
युवाहरू भन्दा पनि तपाईँको यो सम्पूर्ण राइडरहरू युवाहरू नै भनौँ है, एकदमै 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 फ्रस्ट्रेसनमा छन्, बाध्यताले काम गरिरहेछन्।
हो, तनावपूर्ण स्थिति छ।
हामी भनेको सम्पूर्ण यो 20 लागेका कलेज पढ्दै तपाईँको पार्ट टाइम गर्ने युवाहरू, यो धेरै युवाहरू छौँ हामी। देशकै माया गरेर चाहिँ देशमै केही होला, देशमै चाहिँ राम्रो व्यवस्था होला र देशमै बसौँ, आफ्नै परिवारसँग आफ्नै भूमिमा बसौँ भनेको। तर यो चाहिँ तपाईँको नियमहरू कानुनहरू नआएर यो कम्पनीहरूको दमनले गर्दा चाहिँ विदेशिन बाध्य छौँ।
तपाईँहरू विगतदेखि नै आन्दोलित हुनुहुन्थ्यो पक्कै पनि माइतीघरमा,
हामी चैत 16 गते यहाँ हामीले आन्दोलन निकाल्यौँ, हामीले र्याली गऱ्यौँ। त्यसपछि विभिन्न चरणमा सरकारी निकायहरूसँग मैले भनिहालेँ मिटिङ भयो, तर पनि यो कुनै पनि उसमा चाहिँ सुधार आएन र दबाब दिएन।
सरकारी निकायले पनि दबाब दिएन सम्बन्धित।
सरकारी निकायले मिटिङमा बोलाउनु भएको थियो कम्पनीहरूलाई, एउटा कम्पनी त आउनु नै भएन।